हिल तराई प्राथमिक शिक्षक संगठन सोनादा क्षेत्र, पे ब्यान्ड शिक्षक संगठन र प्यारा शिक्षक संगठन सोनादा क्षेत्रको संयुक्त आयोजनामा आज सोनादामा शिक्षक सम्मान एवं अभिनन्दन समारोह सम्पन्न भएको छ। सोनादाको न्यू लाइट क्लब भवनमा सम्पन्न उक्त कार्यक्रममा सभाध्यक्षको रूपमा पूर्व वरिष्ठ शिक्षक एवं समाजसेवी देवकुमार प्रधान अनि प्रमुख अतिथिको रूपमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापा उपस्थित रहेका थिए। त्यसरी नै प्रमुख अतिथिको रूपमा जीटीएका डेपुटी चेयरम्यान राजेश चौहान, जीटीएका मुख्य सचिव आइएएस विजय भारती, कार्यकारी सभासद अनुज थापा लगायत अन्यहरू उपस्थित रहेका थिए। सुरेन छेत्री र चन्दन लकान्द्रीले सञ्चालन गरेको कार्यक्रममा अवकाशप्राप्त प्राथमिक शिक्षक अनि अवकाशप्राप्त प्यारा शिक्षकलाई सम्वर्धना जनाइयो भने निधन भएका दुईजना शिक्षकहरूलाई पनि मरणोपरान्त सम्मान जनाइयो। उक्त शिक्षक सम्मान कार्यक्रम विषयमा पत्रकारहरूसित कुराकानी गर्दै स्कुल बोर्ड सदस्य किरण बर्देवाले विस्तृत रूपमा यसरी जानकारी दिएका छन्।
यसरी नै रुबेन देवान सरको पनि स्मृति चिन्ह अनि खदा गरेर सम्मान हुन हाम्रो आजका मुख्य कार्यपाललाई हार्दिक अनुरोध गर्दछु।
यहाँले शिक्षण क्षेत्रमा अवकाश प्राप्त गर्नुभए तापनि फेरि पनि सामाजिक क्षेत्रमा यहाँ सक्रिय रहनुभएको छ। फेरि पनि हाम्रो शिक्षा क्षेत्रमा यहाँले आफ्नो महत्त्वपूर्ण योगदानहरू पुर्याइ नै रहनुहुन्छ भन्दै म अगाडि यहाँलाई फेरि यहाँकै करकमलद्वारा हाम्रो सानो एउटा स्मृति चिन्ह अनि सम्वर्धना पत्र सम्पूर्ण शिक्षक शिक्षिकाको पक्षबाट यहाँलाई प्रदान गर्न लागिरहेका छौँ। यसो बेला ताली बजाइदिनुको निम्ति म अनुरोध गर्दछु। यहाँले पनि अवकाश प्राप्त गर्नुभए तापनि यहाँले दिनुभएको जुन योगदान छ र जसको सधैँ सधैँ हामी कदर गरि नै रहनेछौँ र सम्पूर्ण।
म किरण बर्देवा, सोनादा क्षेत्रका एक प्राथमिक शिक्षक र आज हामी सोनादा क्षेत्रका सम्पूर्ण शिक्षकहरू मिलेर एउटा शिक्षक सम्मान समारोह आयोजन गरेको थियौँ। यस आयोजनमा विशेष उपस्थिति हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य प्रमुख कार्यवाही अनित थापाज्यूको उपस्थितिमा कार्यक्रम गर्नुमा हामी अति नै खुसी, सफल पार्नुमा एकदमै खुसी छौँ र आज उहाँको उपस्थितिले गर्दा आज हाम्रो अवकाशप्राप्त शिक्षक शिक्षिकाहरू पनि अति नै खुसी भएको हामीले महसुस गऱ्यौँ। र यस कार्यक्रम हामीले सोनादा क्षेत्रका सम्पूर्ण प्राथमिक शिक्षक शिक्षिकाहरू मिलेर आफ्नै उसमा गरेर मिलाएर हामीले गरेको यो कार्यक्रम हो र यसलाई हामीले राम्रो भरपूर मात्रामा उपस्थिति रहेको थियो र यस कार्यक्रम सफल भएकोमा हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। धन्यवाद।
कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित जीटीए प्रमुख कार्यपाल अनित थापाले आफ्नो सम्बोधनमा प्राथमिक शिक्षा किन कमजोर भयो भनेर तल जरासम्म हेर्दा प्राथमिक शिक्षक शिक्षिकाहरूलाई साँच्चीमै गाह्रो रहेछ, कारण हाम्रा अभिभावकहरूले प्राथमिक पाठशालामा नानीहरूलाई पठाउन छोडिसके भनी बताएका छन्। उनले कार्यक्रममा सम्मानित शिक्षकहरूलाई अब समाजसेवाको कार्यमा लागेर आफ्नो अनुभवहरू समाजको लागि प्रयोग गरिदिने अनुरोध पनि गरेका छन्।
र यस समारोहमा उपस्थित सबैलाई म तपाईँहरूलाई यस समारोहको तर्फबाट शुभकामना टक्राउँदछु अनि धन्यवाद दिन चाहन्छु। यो समारोह समातेर तपाईँहरूले मलाई यस राम्रो कार्यक्रममा निमन्त्रणा दिनुभयो। सायद मैले धेरै अन्तराल बाद यो प्राइमेरी शिक्षकहरूको प्रोग्राममा मैले एटेन्ड गर्ने मौका पाएँ र यस समारोह जति पनि सम्मानित शिक्षकहरूलाई धेरै धेरै शुभकामना टक्राउँदछु। र तपाईँहरूको जुन शिक्षाको यत्रो लामो यात्रा टुङ्गिँदाखेरि तपाईँहरूकै शिक्षकहरूले तपाईँहरूलाई अभिनन्दन र सम्मानित गर्ने एउटा जुन प्रथा छ, यो एकदमै राम्रो प्रथा हो। र तपाईँहरूको यत्रो लामो शिक्षाको यात्रा सकेपछि अब तपाईँहरूलाई सामाजिक यात्रामा तपाईँहरू लाग्नुहोस् भन्ने म तपाईँहरूलाई रिक्वेस्ट पनि गर्छु, किन हाम्रो समाजमा शिक्षित व्यक्तिहरूको मार्गदर्शक हुनु एकदमै खाँचो छ। शिक्षाबाट शिक्षित मात्रै होइन, संस्कारी पनि हुन्छ। अनि हामी पहाडवासी संस्कारी हुनु एकदमै नितान्त आवश्यकता मलाई लाग्छ। र आज यस मञ्चमा यो प्राइमेरी शिक्षाकै कुरा गरौँ। तपाईँहरू अहिले प्राइमेरी शिक्षकहरूलाई धेरै गाह्रो छ। म हेर्छु सबैले जहाँबाट पनि जताबाट पनि प्राइमेरी शिक्षकहरूलाई दोष दिइरहेको देख्छु म। अनि जुन मैले पनि पहिला त्यस्तै फिल हुन्थ्यो, हाम्रो प्राइमेरी एडुकेसन चाहिँ किन कोल्याप्स भयो भनेर, बा शिक्षकहरूकै कमी कमजोरीले हो कि भन्ने मलाई पनि आभास हुन्छ। जब म इन रुट गएँ, मैले प्राइमेरी एडुकेसन उठाउने ट्राई गरेँ, अहिले पनि गरिरहेको छु। तर मैले राम्रोसँगले निहालेर बुझ्दाखेरि प्राइमेरी टिचरलाई साँच्ची नै गाह्रो रहेछ। यो हाम्रो शिक्षकहरूले होइन, प्राइमेरी एडुकेसन बिस्तारै बिस्तारै सकिँदै गएको यो अभिभावकहरूले गर्दाखेरि। हामी अभिभावकहरूले प्राइमेरी एडुकेसनलाई यति साह्रो खेलाइची गऱ्यौँ, त्यतापट्टि फर्किनै छोड्यौँ नि त हामीले। हाम्रो गाउँको आफ्नो स्कुललाई हामीले हेर्नै छोड्यौँ, हाम्रो आफ्नो गाउँमा भएको स्कुलमा नानीहरू पठाउनै छोड्यौँ। अनि प्राइमेरी स्कुलमा कस्तो नानीहरू जान्छ भने, मैले हेरेको जति पनि स्कुलहरू भिजिट गर्दाखेरि कि बल्ल बल्ल बोली फुट्दै गरेको नानीहरू जान्छ, अनि बोली लागेको अर्कोमा लगाएर गइहाल्छ, कि नभए मिस्त्रीको नानीहरू जान्छ। र हाम्रो समयमा सायद तपाईँहरू पनि होला, मेरो समयमा म पनि अब गभर्मेन्ट प्राइमेरी स्कुल पढेको हो। त्यति बेला कतिजना सिनियर टिचर हुनुहुन्थ्यो होला। तपाईँहरू मैले हेर्दा प्राइमेरी टिचरहरू क्वालिफाइड टिचर छ, डिएड सबै गरेको टिचर राम्रै पढाउनुहुन्छ, तर पढाउनुको लागि स्टुडेन्ट पनि त चाहियो, नानीहरू पनि त चाहियो। अब नानीहरू छ भने पो टिचरहरूलाई दोष चल्छ।
बिहान रेडी भएर गयो, दुईजना नानी मुस्किलले आउँछ। अब तपाईँहरूले ट्राई पनि गर्दो रहेछ, मैले हेरेँ, बुझेँ पनि, कतिजना गएर रिक्वेस्ट गर्दो रहेछ पठाइदिनुहोस् न भनेर। तपाईँले प्रयास नगरेको होइन रहेछ, मैले राम्रोसँगले हेरेँ हेर्नुहोस्, तपाईँले प्रयास नगरेको होइन रहेछ। जस्तो आज रिटायर हुने टिचरहरूले उहाँहरूले भरिपूर्ण स्कुलहरू भेट्नु भएको हो नि त, तर आज उहाँहरू रिटायर हुँदाखेरि त्यो स्कुल खाली छ फेरि। तर उहाँहरूले गर्दा खाली गरेको होइन, त्यो त हाम्रो सोच पर्सिप्सनले गर्दा खाली भएको हो नि त। एउटा सोच चाहिँ यस्तो त्यस्तो पर्सिप्सन चाहिँ यस्तो डेभलप भयो, यस्तो डेभलप भयो पाहाडमा गएर, त्यो डेभलप त्यो पर्सिप्सनको शिकार तपाईँ पनि हो, म पनि हो है। फेरि हामीले अरूलाई मात्रै दोष दिएर हुँदैन, त्यो पर्सिप्सनको शिकार तपाईँ र मेरोमा पनि सोच यस्तो भइसक्यो कि हामीले गभर्मेन्ट स्कुल पढाउनु हुँदैन भन्ने तपाईँकोमा पनि त्यो पर्सिप्सन छ, मेरोमा पनि छ। हेर्नुहोस्, अब त्यो पर्सिप्सन चाहिँ कसरी बदलाउने हामी, त्यो सोच चाहिँ कसरी बदलाउने हेर्नुहोस्। अब त्यो पर्सिप्सनमाथि हामीले काम गर्नुपर्छ, त्यो सोचमाथि हामीले काम गर्नु, तर कसरी चाहिँ बदलाउने अब त्यो पर्सिप्सन, त्यो चाहिँ ठुलो एउटा च्यालेन्ज छ हामीमाथि। अनि अर्को कुरो त्यो, तर हामीले पर्सिप्सन र त्यो सोचमाथि पोलिसी बनाएर गऱ्यो भने बिस्तारै बिस्तारै चेन्ज हुन्छ अनि स्टेबल हुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, किन नहुने कुरो के होइन यो संसारमा।